छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ।
हामी लगातार पञ्चायती निरङ्कुशताको अन्त्यको निम्ति त्यति बेला एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र मेरो बीचमा असाध्यै धेरै अन्तर्क्रियाहरू हुने गरे।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।
आदरणीय प्रतिनिधि कमरेडहरू, यदि यो हलमा साथीहरू अट्नु भएन भने सिद्धिचरण हल, लेखनाथ हल, र पारिजात हलमा पनि चाहिँ व्यवस्था गरिएको छ। त्यहाँ पनि चाहिँ नि सबै यहाँको चाहिँ भिजुअल त्यहाँ राखिएको छ, सबै कुरो त्यहाँबाट हेर्न सकिने हुनाले नअटेका कमरेडहरू चाहिँ नि अन्य हलहरूमा गइदिनु हुन अनुरोध गर्छु र स्वयंसेवक साथीहरूलाई पनि त्यसरी नै व्यवस्थापन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चाहिँ यो हलमा पनि माथि बालकनी खाली।
लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। पछि जन्मिएकोले धेरै ठुलो कुरो गर्नु हुँदैन, त्यसकारणले कान्छो कान्छो पार्टी भए हुनाले दिग्गज दिग्गज मानिसहरूको बिचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ, मैले अनुभवले सिकाउँदै जाने कुरा हो। म दुईवटा यो भाष्यको बारेमा कुराकानी गरेर भागिहाल्छु। एउटा कुरा चाहिँ 2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ, अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन। पीडको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन।
भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन् कि अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौं जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सिर्जना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ।
मैले एकीकृत समाजवादी पार्टीको बारेमा वा यसका अध्यक्ष कमरेड माधव कुमार नेपालको बारेमा धेरै भन्नुपर्छ भन्ने लाग्दैन, किनकि मैले जति बेला पञ्चायत विरोधी आन्दोलन चल्दै थियो, हामी लगातार पञ्चायती निरङ्कुशताको अन्त्यको निम्ति त्यति बेला एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र मेरो बीचमा असाध्यै धेरै अन्तर्क्रियाहरू हुने गरे। जति बेला देशमा जनयुद्ध चलिरहेको थियो, जनयुद्धको क्रममा त्यसलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति, संविधान सभातिर लानको निम्ति र गणतन्त्र स्थापनाको निम्ति पनि एमालेको नेताको रूपमा कमरेड माधव कुमार नेपाल र अन्य नेताहरूसँग मेरो लगातार नै छलफल भइ नै राख्यो। हाम्रो त्यही सहकार्य र अन्तर्क्रियाको परिणाम नै देशमा विस्तृत शान्ति सम्झौताको वातावरण बन्यो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने परिस्थिति बन्यो। त्यसकारण यी सबै प्रक्रियामा हामीले गरेको सहकार्यको लागि मलाई लाग्छ तपाईँहरू यो महाधिवेशनमा उपस्थित सबै प्रतिनिधि कमरेडहरूलाई राम्रोसँग जानकारी छ र पछिल्लो चरण संविधानको रक्षाको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले सामूहिक रूपले खेलेको भूमिका पनि यहाँहरू सबैलाई राम्रोसँग थाहा छ। त्यसकारण यहाँ मैले धेरै लामो व्याख्या गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले हामी एउटा नयाँ परिस्थितिमा फेरि पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत राष्ट्र र जनताका आवश्यकतालाई सम्बोधन गर्ने एउटा चुनौतीपूर्ण जिम्मेवारीमा छौँ। त्यहाँ पनि हामी सँगै नै छौँ। त्यसकारण यो बारेमा पनि मैले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। अहिले कम्युनिस्ट आन्दोलनको हिसाबले हामीलाई नेपालको अबको समाजवादी क्रान्तिको विचार, समाजवादी क्रान्तिको रणनीति, कार्यनीति, कार्यदिशा समग्र रूपमा विश्लेषण गर्नुपर्ने, संश्लेषण गर्नुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति सङ्गठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ।
हामीले हाम्रो पार्टी जो विद्रोहबाट स्थापित भएको पार्टी हो, नेकपा एमाले एउटा विद्रोह गरेर सृजना गरिएको यो पार्टी हो र विद्रोह गर्नुभन्दा पहिले हामी 2071 सालको असार 19 देखि साउन 1 गतेसम्म आयोजना गरिएको नौ महाधिवेशनबाट नै त्यो पार्टीलाई अगाडि बढाइरहेका थियौँ।
हामी यस सन्दर्भमा पछि छलफल गर्दै गरौँला। त्यो पार्टी एउटा विद्रोह गरिसकेपछि र कम्युनिस्ट आन्दोलनको आफूलाई क्रान्तिकारी धार र उत्तराधिकारीको रूपमा दावा गरिसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीको एउटा निरन्तरताको हामी वाहक पनि हौँ। त्यो वाहक भएको नाताले हामीले यसलाई दशौं महाधिवेशन भनेका छौँ। तपाईँलाई सम्झना होला कि उहिले पनि हामीले जब नेकपा माले बनाएका थियौँ त्यस बेलामा पनि हामीले चौथो महाधिवेशन गरेका थियौँ। किनभने 2019 सालमा तेस्रो महाधिवेशन भएको थियो। तत्पश्चात अलग अलग धार देखा परेका थिए। हामीले त्यो मूल धारको आफूलाई प्रतिनिधि संस्थाको रूपमा दावा गर्दै 2046 सालमा चौथो महाधिवेशन गरेका थियौँ। त्यसो हुनाले दशौं महाधिवेशन किन भन्ने कुरामा तपाईँहरू कसैमा पनि कुनै किसिमको संशय छैन होला भन्ने मैले ठानेको छु। हामीले महाधिवेशन गरिरहेको सन्दर्भमा हामीले स्मरण गर्नुपर्दछ कि नेपालको कम्युनिस्ट आन्दोलनले 75 वर्ष पुरा गरेको छ र 76औं वर्षमा हामी प्रवेश गरेका छौँ। 76औं वर्षमा प्रवेश गरेको मात्र होइन, हिजो मात्रै कमरेड पुष्पलालको 100औं जन्म जयन्ती पनि मनाउने काम हामीले गरेका छौँ। यो पार्टीका संस्थापक नेता कमरेड पुष्पलालप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई कम्युनिस्ट आन्दोलनमा अघि बढ्नका लागि प्रेरणा दिने अन्तर्राष्ट्रिय योद्धाहरू कार्ल मार्क्सदेखि लिएर एङ्गेल्स र लेनिन जस्ता योद्धाहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूकै मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। यहाँ हामीले सुन्यौँ, एउटा राम्रो कुरा राख्नुभयो हाम्रो माननीय सीके राउतजीले, मन त पर्छ कम्युनिस्ट पार्टी, मन त पर्छ समाजवादी पार्टी, डर पनि लाग्छ। ठ्याक्क 2051 सालमा यस्तै प्रश्न मलाई गरेका थिए विभिन्न व्यक्तिहरूले। हामी त्यो बेलामा सरकारमा थियौँ, कम्युनिस्टहरू सरकारमा छन्, हाम्रो निजी सम्पत्ति खोसिदिने हुन् कि भनेर डरले थरथर कामेका थिए। ब्याङ्क खाताबाट जम्मै पैसा लगेर इन्डियाको ब्याङ्कमा पनि लगेर गएका थिए। अनि कतिखेर घरमा पुलिस आउला र भएको सम्पत्ति पनि लुट्ला भन्ने डरले थर्कमान भएका थिए। कति बेला लागेको थियो अब बुढापाका खोजी खोजिकन मार्ला नि कि क्या हो, 60 वर्ष बढी उमेरका। सम्झाउँदै दास थिए हामीलाई। हामीले काम गरेर देखायौँ, व्यवहारबाट देखायौँ। हामी यो नेपालको राजनीतिका अरू कुनै पार्टीभन्दा कम लोकतान्त्रिक छैनौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी आत्मसात गर्दछौँ र यो आन्दोलनलाई लोकतान्त्रिकरणको दिशामा अघि बढाएर लान चाहन्छौँ। समाजलाई पनि लोकतान्त्रिकरण गर्न चाहन्छौँ, राज्य प्रणालीलाई पनि लोकतान्त्रिक गर्न चाहन्छौँ।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।